जान लाग्नुभयो, फुल बाँकी छ। रुम छोड्नुको मेन कारण चाहिँ यो रुम बाउ छोरी केटै कुटुक छन्, एउटै अनुहार परेको के। हेलो एन्ड नमस्ते भगवान्। आज चाहिँ यहाँ हाम्रो दिदीहरू जान लाग्नुभयो, फुल बाँकी छ, अरू लगभग सामानहरू हालिसक्नुभयो। ऊ यहाँ भित्र बाहिर ट्याक्सीमा यत्रो समयसँगै बस्यो, तर अब हामी दुवैजना रुम सानो हुने भएर चाहिँ निस्किन लाग्नुभयो। यो दिदी चाहिँ घर छोडेर जान आँट्नु भयो।
जानु पर्यो बहिनी, के गर्नु?
घर छोडेर जान आँट्नुभयो। यहाँ हेर्नु, तपाईँहरूलाई म दिदीको फुल देखाइदिन्छु ल, गार्डन। साथीहरू, यहाँ हेर्नु, मनी प्लान्ट यस्तो मजाले सबै फुलहरू भएको छ, के भन्छ त्यसलाई, फैलिएको छ यस्तो मजाले। यहाँ हेर्नु त।
मनी प्लान्ट छ, रबर प्लान्ट छ, स्पाइडर प्लान्ट छ।
अनि
यो फुलको नाम चाहिँ थाहा छैन, तर यो एकदम राम्रो फुल छ, वर्षमा एकचोटि फुल्छ।
यो पनि अरे। अनि हेर्नु न, यस्तो यस्तो राम्रो गार्डन थियो, गार्डनले जाने। यो चाहिँ छोडिदिनु भनेको दिदीलाई।
हुन्छ नि त।
मैले चाहिँ लिएरै जान्छु भन्नु त, यहाँ क्यामेरामा मात्रै, क्यामेरामा चाहिँ ल अरे होइन, अघि चाहिँ होइन बहिनी लान्छु भन्दै हुन्थ्यो। उसलाई उही त पेटमा भएको छोरीको जति नै माया लाग्छ अरे। अनि
माया लाग्छ उयो सानो त्यो फुल भनेपछि मेरो एकदम प्यारो। यो पनि के अरे, स्मार्ट दोबाट आउँदाखेरि इतुरो थियो।
सानो थियो है। हाम्रो पनि यस्तो थियो एउटा, मऱ्यो त्यो दिदी तर। अनि त्यतिखेरको
एकदम राम्रो फुल भन्छ, म भन्छु अब खोइ।
राम्रै भएर त भने होला नि।
यो त रबर प्लान्ट मैले इतुरो।
यहाँदेखि कति टाढा छ दिदी तपाईँहरू बस्ने रुम?
10-15 मिनट लाग्छ होला।
यहाँदेखि 15 मिनट कि तपाईँहरूको रेस्टुरेन्टदेखि 15 मिनट?
रेस्टुरेन्टदेखि त 5 मिनट।
रेस्टुरेन्टबाट चाहिँ नजिकै। अनि छोरी भेट्न आउनुहुन्छ कि आउनु न तपाईँ?
छोरीलाई तपाईँलाई भेट्न नआएर म कहाँ जानु?
ल साथीहरू, आउँछु भन्नुभएको छ अहिले भिडियोमा। पर्सि म भिडियो आएको दिनको बनाउँछु, कहिले आउनु हुँदो रहेछ हेरौँ ल।
आउँछु, आउने हो किन नआउने?
ल राम्ररी बस्नु। रुम छोड्नुको मेन कारण चाहिँ यो रुम एकदमै सानो छ। यहाँ हेर्नु, म तपाईँलाई थोरै देखाइदिन्छु। यहाँनिर यो भिडियो बनाउँदा यहाँ इन्ड हुन्छ यहाँ।
विशाल हाँगा फैलेको छ।
है, हाम्रो पनि हो त्यस्तो एकपट्टिको जत्रो चाहिँ आइपुगेको छ, तर फुलेको त छैन सन चाहिँ फेरि।
कसरी यसरी बाँध्यो भने हुन्छ हुँदैन होला?
हुन्छ होला, किन नहुनु र? ल लानलाई त त्यसले होइन, अरूको केहीले पो बाँध्नु पर्यो त अनि।
के एउटा चिजले भन्नु पर्यो।
उयो प्लास्टिक रहेछ दिदी। अनि यो रुम एकदमै सानो भयो। अनि बच्चा अब यहाँ हेर्नु त, यहाँ एउटा यत्रो बेड छ, यो बेडमा तिनजना सुत्न सकिँदैन। अब तपाईँलाई पनि थाहा छ, बच्चा भइसके पछाडि अलिक ठुलो हुँदा त ठिकै होला, अहिले सानोमा बच्चालाई अब किचिन्छ ओरिन्छ, सकिँदैन। अनि यहाँ भुइँमा अब कि दाइलाई यहाँ बाटोमा सुताउनु पर्यो।
मैले त यहीँ सुताउनु भनेको मानेन भने।
अनि कि यहाँ बाटोमा सुताउनु पर्यो कि त अब यहाँ हो त फेरि यता भनेको नानीको बोक्ने गुडाउने सुडाउने पनि राख्नु पर्यो। बाहिर हाम्रो एउटा स्पेसै छैन।
ल, यसको त जरो पो गरेको रहेछ त।
अर्कोमा?
अँ, यी यत्रो जरो माटै टिपेर म त किन यो?
यसलाई टच भएर यसले जरा गाडेर बसेछ भनेपछि यसको त सबैबाट पनि निस्किँदो। ए, तपाईँको बाजे योबाट पनि फल्दो रहेछ क्या हो?
जरा निस्किँदो रहेछ। यो यसरी रोप्यो भने यहीँबाट जरा आउँछ कि।
ए, रोप्ने चाहिँ यो चाहिँ रहेछ नि त त्यो भाइ, यो भाग।
रोप, यति रोप, यहाँबाट।
हेर, हुने बिरुवाको चिल्लो पात भनेको माथि पत्ताबाट पनि जरा उम्लिन थाल्यो, के गर्नु? अहिले तपाईँहरूलाई फेरि पनि देखाउँछु ल हाम्रो कस्तो छ।
तपाईँहरू पनि राम्रै।
किनकि दिदीहरू भनेको काम गर्न गएदेखि छुट्टी घर बसेको मलाई थाहा छैन मजाले। हामी भनेको दिनैपछि घरैमा त्यो म चाहिँ फेरि बिहान बेलुका सुत्ने उठ्ने, त्यही पनि मेरो फुल देखाइदिन्छु अहिले तपाईँहरूलाई।
तपाईँको पनि फुल राम्रो छ हौ।
के को राम्रो हुन्थ्यो, सबै उकाउनु परेको छ।
सबै उकाउनु?
यस्तो त्यस्तो पात हुँदैन, यो पातहरू तल तलबाट यस्तो पहेँलो हुँदै गएको छ क्या सबै।
हाम्रो पहेँलो भएको छ, किन होला है? पहिला सुरुमा त ग्रिन थियो होइन?
पहेँलो मतलब पुरै निकाल्नु पर्ने क्या, त्यहाँ राख्नै नमिल्ने खाले क्या।
ए, पुरै येल्लो भएको।
अँ, पुरै त्यो येल्लो भएर कुहिएर लाए जस्तो त्यस्तै भएछ। अनि त्यस्तो के गर्नु? अनि
भने डर लाग्दो रहेछ हौ बहिनी।
हो नि, अलि बिस्तारै गर्नु फेरि। यो सर्दा फुलहरूको अलिक टेन्सन हुन्छ। त्यही भएर अब साथीहरू, दिदीहरूले सबै सामानहरू निकाल्नु भयो। दुई दुई लट दिदीहरूले अस्ति पनि दुई लट लानुभयो, हिजो आज फेरि ट्याक्सीमा दुई लट, अब अर्को लट फेरि लाने फुलहरूको पालो छ।
यो फुलहरू सबसे पहिला मनी प्लान्ट झिक्छु। मनी प्लान्ट, ल, मेरो मनी प्लान्ट झऱ्यो। ढोका खोलिदिनु त।
के हुँदैन, के हुँदैन, के हुँदैन।
बाँचिन्छ भने डर लाग्छ।
हो, त्यो सर्लक्क लानु न, त्यो उता गइसकेपछि।
अँ साथीहरू, दिदी बाहिर गएको बेला मेरो एउटा गमला लुकाऊँ न त ल, यो लुकाइदिउँ। तर फेरि लुकायो भने लानु बहिनी भन्नुहुन्छ बिचरा। होस् साथीहरू, तपाईँलाई अब हाम्रो फुल देखाउँछु ल।
हाम्रो होइन, मेरो भन। तिमीले के, तिमीले त बाहिर
ए ल ल ल, मेरो होइन ल, बुढोको हो। किनकि म हाम्रो भनेर यसो तपाईँको इज्जत थाम्दिनँ होला क्या, त्यहाँ सबै बिग्रेको फुल छ। ल बुढोको फुल हेर्नु ल साथीहरू।
उसलाई फुल भनेर के गर्ने?
यहाँ हेर्नु, यसको पत्ताहरू सबै कालो भइसकेको छ बुढोको फुल। अनि यो पनि अब यो हरियो हुनुपर्ने पहेँलो भइसकेको छ। यो पनि हरियो हुनुपर्ने पहेँलो भइसकेको छ। अनि यो त झन् यी सबै सुकेनास लागिसक्यो। यो चाहिँ एउटा मैले रोपेको, यता चाहिँ एउटा चाहिँ ठिकै छ। यतालाई बेसी घाम भएछ कि बेबी, यसलाई खासै घाम हुन पाउँदैन, यो हरियै छ होइन, तिनीहरूको लागि एकदम धेरै घाम जान्छ, त्यही भएर पहेँलो भएको छ।
हालेको।
मेरी छोरी चाहिँ पार्कमा डुल्न आएको चाहिँ।
मामु खै मामु?
यता चाहिँ बच्चाहरूलाई डुलाउँदै हुनुहुन्छ।
मामु खै?
अब तिमी कहिलेदेखि हो छोरी यहाँ आएर डुल्ने? यो दिदीहरूसँग डुल्ने, यिनीहरूको कहाँ यहीँ हालिदिनु पर्छ होला, नजिकै नै हुन्छ, यिनीहरू लिएका छन् भने। यसमा खेलेर बच्चाहरू खेल्ने। कस्तो मैले खेलेको यार। मेरो छोरीको अब 3 महिना पुगी, अबको 9 महिनापछि हालिदिने हो बेबी। यता हेर्नु त, मलाई हालिदिन मन लागेको छ।
हजुर।
बाउ छोरीको अब छुट्ने बेला भयो, अहिले बिहानको समय। आमै।
हजुर, मेरो बच्चा, ल ल ल। ओ म किन बनाएको?
अनि रुँदैन अरू बच्चाले, किन रुवाएको तपाईँले? बाउ भनेको यस्तो हुँदो रहेछ हेर्नु। खोइ अलिकति नजिक ल्याउँछु राजा। छानु मुचु छानु।
के हुन्छ बाबु?
बाहिर डुलेर आउनुभयो? बाउ छोरी केटा कुटुक छन्, एउटै अनुहार परेका, के गर्नु म एक्लै छु मेरो यति बिजोग भएछ, तपाईँहरूलाई के थाहा साथीहरू।
हामी अनुहार परेका, तिमी अनुहारै नपरेकी लु त।
बाउ छोरी मेरो अनुहार सोच्ने भएर आउनु पर्दैन। काहीँ नभयो कि हाई गर्दैछु मेरो छोरी। जाने जाने त दाइ, त्यसो भए जाने।
यो
हेरौँ न कतिको आउँदो रहेछ।
आउँछ हौ, आउँदैन किन नआउनु?
यसो दिदीलाई पठाइदिनु, दिउँसो एक्लै हुन्छ अब यो नानीसँग सजिलो नै हुन्छ।
दिदी अब गर्नै हुन्छ, दिदीसँग कुरा गर्ने नि त दिउँसो।
अँ सजिलो हुन्छ।
मसँग त दिउँसै कुरा हुन्छ।
जाँदै गर भन्नु नि तपाईँले पनि, जाँदै गर्नु भन्नु।
आउँदै गर्नु पऱ्यो नि।
अँ
ए एउटा चाबी चाहिँ माथि छ जस्तो यहाँको चाहिँ म भोलि पछि आउनु भन्नु है।
ए अँ ए कोठाको चाबी भनेको यहाँ छ, यो यहाँ छैन एउटै?
कोठा चाबी चाहिँ भेटिएन। यहाँ त छ, तर दिदीको चाहिँ माथि गएको छ कि।
अँ ए कुन हो यो? होइन यो ए भइहाल्छ त, नभयो भने के भयो त त्यो त।
ए हो, अर्को पनि छ कि, अर्को पनि एउटा तिनवटा छ नि त, यो पनि हो।
अँ लु भेट गर्दै गरौँ। हुन म त आइरहन्छु के, तपाईँहरू चाहिँ खासै आउनुहुन्छ जस्तो लाग्दैन।
हामी आइरहन्छौँ, दिदी आउँछ, दिदी एक्लै उहाँ बस्नु गाह्रो हुन्छ भन्दैछ।
साथीहरू अब म चाहिँ झ्याल सरसफाइ गर्नतिर लागेँ, किनकि एकदम फोहोर भइसकेको रहेछ। अब पल्लो कोठामा एकदमै धेरै सामानहरू छ कि, अनि मैले चाहिँ अब आज दिदीहरू छोडिहाल्नु भयो, अब यतिकै किन राख्ने खाली कोठा भनेर यो कोठामा चाहिँ भ्याएसम्म सामानहरू मेरो उता धेर भएको सामानहरू यता राख्ने कोसिस गर्छु है त।
भएको भए झन् सजिलो हुन्थ्यो कि। अब यहाँ सिसा सफा गर्ने यतिखेरै गरिन्छ भन्ने भएन, यतिकै गर्न मन लागेर चाहिँ गरेको। अहिले चाहिँ जस्ट अलिअलि मात्रै गर्नु पऱ्यो। यसरी पछि सिसा सफा चाहिँ पछि गर्नु पऱ्यो। टिस्यु पुगेन, टिस्यु ल्याउनु पर्ने भयो। मर्न पनि लागेको। यसरी राखेँ मैले, बेड पनि मिलाएँ। सो साथीहरू, मसँग चाहिँ यहाँ चिज छ, त्यस पछाडि अन्डा, अनि यो भनेको मासुको स्लाइस, अनि यहाँनिर छ रामेन। यो चाहिँ ब्ल्याक बिन भनेको थियो भन्न चाहिँ, तर ब्ल्याक बिन जस्तो लागेन, त्यही भएर मैले बुलडकको पिरो यसमा युज गरेको छु, थोरै सस चाहिँ। अनि यदि मलाई पिरो भयो भने मसँग छ पानी। खाना सुरु गरौँ है त। ऊ भइसकेछ कि सेलाइसकेछ। ला, पिरो भएछ। यो भिडियो मेरो बुढोले नहेर्नुहोस्, किनकि उहाँले हेर्नु भने मलाई मार्नुहुन्छ। अलिकति मात्रै हालेको मैले पिरो, तर कस्तो पिरो भयो। कति दिनपछि खाएको नि मैले। गाली नगर्नु ल, कहिलेकाहीँ कस्तो खान मन लाग्छ। अब नानीले भमिट गर्छन् कि पिरो खाएर। मलाई चिज यत्तिकै खान मनपर्छ कि, यो हुन चाहिँ ब्रेडहरूमा खाने हो।
सुत्केरीले यस्तो चाउचाउ खाउँदैन भनेर गाली गर्नुहुन्छ होला। ला, बनाइसकेर फाल्न मन लागेन। फाइनली खाइसकेँ। कति बजी खाएको कि हरहर खान मन लागेर कस्तो भयो भने अब त्यही खाँदाखेरि के पिरो भयो। अब टेन्सन छ, भरे नानीले भमिटहरू केही गऱ्यो भने बर्बाद हुन्छ, मलाई मार्नुहुन्छ। Thanks for watching. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गर्नु होला। यति भन्दै आजको मेरो भिडियो यहीँ इन्ड गर्छु। Bye bye.